सुद्धिँदैन। हे कोल्टियो गाउँ पन आयाकी छौ मार्तडीमा। हे नेताले राइकन यो बाजुरा सुध्याउनु।
बडीमालीका खबर युट्युब च्यानल मार्फत हामी बोल्दैछौँ र मैले देउडा श्रेष्ठा देउडा पारकी मैले आज हिमाली गाउँपालिका वडा नम्बर 6 बस्ने बसन्ती सार्की र चन्दा ताम्राकारज्यूलाई यहाँ मैले देखेको छु। अनि तपाईँले विभिन्न सेक्टरमा समाजमा गीत गाउँदै गर्दा सांस्कृतिक रूपमा तपाईँले कस्तो झलक दिन सक्नुहुन्छ? जस्तै हाम्रो गाउँ ठाउँमा गाउने जस्ता गीतहरू छन्, धान टुटी जाऊ भुसफाली जाऊ भँगेडा भोकै छन्, माइत बसी सवाल खेल्न अब दिन थोकै छन्, त्यस्ता खालका गीत गाउँछौँ हामी जहिले पनि। अब तपाईँहरूको कलाबाट तपाईँहरूले जो खेल्दै गर्दा देउडा गाउँदै गर्दा कसरी गाउनुभएको छ, आफ्नो भनाइसहित देउडा सुरु गरिदिनु।
मेरो घर हिमाली गाउँपालिका 6 नम्बर, नाम बसन्ती विक। र हामीले देउडा खेल्नका लागि त धेरै ठाउँमा देउडा खेलिसक्यौँ, तर अगाडि बढ्ने उगन्ने हाम्रो हुँदैन। जति खेले पनि हामी पछाडि हुन्छौँ, अगाडि बढ्न सकेका छैनौँ। र यस्तै मान्छे अब हाम्रातिर भइदिए भए अगाडि बढ्न हो। त्यस्तै हो, खेल्दाखेरि त्यही हो। अब हामी गाउँघरतिर रमाइलो गर्न लागि धेरै धेरै ठाउँमा गायौँ, खेल्यौँ। अब यहाँभन्दा अगाडि अझै खेलेर बढौँ कि भन्ने सोच छ।
तपाईँको गीतबाट भनिदिनु।
पानीका खाँदी है जै घडा स्याक बोट्या पानीका खाँदी है, सुरिताका जाँदी है आफू बसिने नेपाल भूमि सुरिताका जाँदी है। हैलै जुम्ला जाँच ऐलै जुम्ला अनि कालै जुम्ला जाँच। यहाँ सुदिन्या काँच हुने नाइने पालको अघि यहाँ सुदिन्या काँच।
भाबर बाङतारु गाईको भाब्र पुण्य खुडी म भयाले आइजाना लवा साग्न चुडी। हाम्रो कलाकार श्रेष्ठा चन्दा ताम्राकारज्यूले आफ्नो परिचयसहित गीत भनिदिनु अनुरोध गर्दछु।
मेरो परिचय के भन्नु, मेरो नाम चन्दा ताम्राकार, मेरो घर डडेलधुरा, अहिले बसोबास कोटी छ। अब ठिकै छौँ, यस्तै छौँ। अब देउडा मलाई रुमाएका छौँ, हल्का फुल्का अब बालबच्चा पालेका छौँ भनौँ। अनि अझैले कोही देउडामा सहारा दिने मान्छे भयो हामी अगाडि बढ्नेछौँ। कोही सहारा दिनेलै छन्, कोही हाम्रो घटाउनेवालालै छन्। कोही अब देउडा खेल्न जाने भनेर नराम्रोलै मानेका छन् होइन। अनि हामी नमान्नेपछि नै
अब संस्कृतिलाई जगेर्ना गर्न अनि हामीले गाउने गीतहरू, हाम्रो समाजमा गाउने चलन चल्तीका गीतहरूमा तपाईँले गाइराख्नु भएको छ। अहिले पछिल्लो चरणमा कस्तो गीत गाइराख्नु भएको छ, गीतबाट भनिदिँदा झनै राम्रो हुन्छ।
स्वर त छैन मेरो, अब कसरी गाउँ। घरो डडेलधुरा माइधो मेरो मुगु जिल्ला, घरो डडेलधुरा, घरो डडेलधुरा माइधो मेरो मुगु जिल्ला, घरो डडेलधुरा। मेरा मुनका कुडाको सुन्दिन भुन्या थिया, मेरा मुनका कुडा। स्वर त हुँदैन।
हिमाल हिउँ पडी गयो माल बाइजा काग, साल जिउमा तै झुराउनु भयो साई नै मेरा भाग। म बसन्ती सार्कीज्यूलाई भन्छौँ र उहाँले गाउनुभएका गीतहरू धेरै छन्। अझ फेरि एउटा गीतबाट फरक भाकाबाट भरपुर मनोरञ्जनका लागि म अनुरोध गर्दछु। क्रममा जस्तै केटा पक्ष केटी पक्ष भन्छौँ हामी, दुइटै पक्ष छोर्याटा छोर्याटी पक्ष भनिन्छ। जस्तै वल्लो बाजुरा र पल्लो बाजुरामा केटा र केटी भन्ने चाहिँ यहाँ छोर्याटा र छोर्याटी। अनि देउडा खेल्दै गर्दा तपाईँले विभिन्न सेक्टरमा देउडा खेल्नुहुन्छ, जस्तै जनताको तगेदा गर्नुहुन्छ, यहाँको राजनीतिक कोलाहल छ कि होइन, अब देशमा शान्ति हुनुपर्छ, अमन चैन हुनुपर्छ, विकास हुनुपर्छ भन्ने पक्षमा तपाईँले देउडा मार्फत के भन्नुहुन्छ? तपाईँ देउडा मार्फत
हे हुन्या नैया पन सोच्याको र सम्झ्या जसो,
तपाईँले पनि गाउनु पर्ला है, त्यो सँगै गाउँदा पनि हुन्छ कि?
हे गडाउँदो दापन खेताउँदो लैचापन, हे सुद्धिने ठाउँ पन अझैसम्म सुद्धिँदैन। हे कोल्टियो गाउँ पन आया कि छौ मारतडीमा, हे सुद्धिने ठाउँ पन कनले रोक्याको होला। हे रुगी बिरिगी भाइ बिना डाँडा काँडा आमा बुवा, हे नेताले राइकन यो बाजुरा सुध्याउनु हो। हे कसीका घरी भया कसिकन बस्ने ठाउँ नै, हे कसीका घरी भया कसिकन बस्ने ठाउँ नै। हे गतिलो करी भया यो रोड राम्रो होइ जानु हो। हे कि राम्रो रोड होइजा कि त राम्रा नेता होइजा, हे मकन जोर होइजा कलाकार बन्नका लागि। हे कोही अद्ध खेल्दैछन् कोही कोही अद्ध छबिकाउँदैछन्, हे मायाले जल्दैछन् सोच्याका विरोधी कन।
अति राम्रोसँग गाउनुहुन्छ, तपाईँको कोकिलकण्ठी आवाज पनि छ, तपाईँ देउडा सर्जक पनि हो। अहिले तपाईँले विभिन्न सेक्टरमा गीत गाइराख्नु भएको छ, पुरुषसँग भारी खेल खेल्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई यो तृष्णा आएको बेला विभिन्न खालको होइन वन जङ्गलमा तपाईँलाई एल्कै भएको एकान्तमा महसुस भएको टाइममा कस्तो गीत गाउन गर्नुहुन्छ? जस्तै हामीले धेरै गीत गाउँछौँ, हाम्रो समाजमा विभिन्न खालका देउडा पारखीहरू छन् कि होइन? अब हाम्रा गीतहरू हाम्रा सर्जकहरूलाई कसरी भन्न चाहनुहुन्छ तपाईँहरूले गीत मार्फत कि होइन?
हे बाटो काट्यो दुरा बगाल बान्तारु गाईले, हे जिन्दगीको भारा बुझिदिने कोही पन नै। हे महिलाको नारा अघि बढ्न दिने छैनन्। हे कोही कोही भन्दा सारा देउडा खेल जगाउनु पर्छ। हे स्वर राम्रो चरिकाको बाजा राम्रो बिनायाको, हे ऋषि मान्य अरिकाको यही देशको चलन त्यही छ।
सान्नी गाडा रुमाल बग्यो पाल्पाका जन्तीको, आँखी ढकन म माथिको बेहोरा अन्तिको। आदरणीय भाउजू, के छ तपाईँको गीतबाट केही भन्न चाहनुहुन्छ तपाईँ?
चौबाट चाँदीको डोला, बाईको खोलाई खोला, मायाजाल कुसुमे रुमाल के सम्झना होला।
बाउवा त चाँदीको बालो दाहिना हात घडी, माया लाउने अरूकीलाई कुरा गर्ने बढी।
कसीकै चराउने बुन भई, कसीलाई सरू भई, कठैदैन रानी चडा समुराईको मरुबारी।
काला भट्ट म खाँदैन सुकिल्ला दाँतले, मनजसी हस्तना छैनौ क्या गर्नु मातले।
अरू कन साल फेरिँदा मोकीलाई उही वर्ष वनभरि बाघका पाइला तर्स बाघी तर्स।
हाने बाण लाग्दैन हो कि सिसाका गोलीले, जिउ लिन्छ कि पराण लिन्छ मसिना गोलीले।
तानामाना पुरानै छन्, जाकेट छ, जाकेट त नौलै छ भने होइन। तानामाना पुरानै छन्, जाकेट मेरो नौलो, जिउ लिन्छ कि जवान लिन्छ सुर्खेतको औलो भइरहेछ यो जिन्दगी भने।
लागि हामी देउडा गाउँदै आयौँ। हामी विभिन्न ठाउँमा खेलिसक्नुभएको छ देउडा, धेरै सर्दर्शक हामीले देख्यौँ तपाईँहरूको गीतबाटै जस्तै हाम्रो सांस्कृतिक परम्परालाई कसरी जगेर्ना गर्न सक्नुपर्छ भनाइ के छ गीतबाट तपाईँ?
हे भया किल्ला किल्ला यही देशका सबै ठाउँ र भया किल्ला किल्ला। हे बाजुरा जिल्ला सुद्धान्त भयाको छैन यही बाजुरा जिल्ला। हे तर भन्या तर्न्या आउ भन्या जग्गा र पितर भन्या तन्या। हे गरिब जनता मर्न्या हेर्न्या नै धनीका छोरा गरिब जनता मर्न्या। हे कि धनी धन दिदेऊ कि गरिबका छोरा हेरिदेऊ कि धनी धन दिदेऊ। हे यो बाजुरा बन्देऊ अगाडि बढ्नका लागि यो बाजुरा बन्देऊ।
केही हामीले देउडा खेल्दै गर्दा केही पिरोथीका कुरा पनि भन्नै पर्छ किन हामीले प्रेम जोडीसँग खेल्दै गर्दा तपाईँले त धेरै देउडा खेल्नु भएको, आफ्नो जोडीसँग खेल्दै गर्दा तपाईँले कसरी महसुस गर्नुभएको छ? जस्तै जोडीसँग देउडा खेल्दा को महसुस के छ? किन मैले अघि नै भने तपाईँलाई धेरै कुरा पनि राखेँ, जस्तै कि हामीले देउडाबाट एक अर्कोलाई बुझ्ने गर्छौँ समाजमा। अब तपाईँले देउडाबाट जस्तै प्रेमिकासँग देउडा भन्दा कसरी भनिन्छ हाम्रो समाजमा?
हे नन्ता लगाइकन गलबन्दी ल्याइदिनु होला नन्ता लगाइकन। हे पिरथी भइकन जिन्दगी अबरै हुन्छ पिरथी भइकन। हे बस्नु पिरतीमा गरिनु छ घरको काम बस्नु पिरतीमा। हे लाग्ने नै काममा अर्काको पिरती सम्झी लाग्ने नै काममा। हे घरपन घरै छ पिरती लगाया पन घरपन घरै छ। हे समाजको डरै छ सोच्याको पुग्याको छैन समाजको डरै छ। हे कसीको करै छ मनले सोच्याको चियो कसीको करै छ। हे प्रीतिको भरै छ हुन्छ कि मनका जसो प्रीतिको भरै छ।
विकट जिल्ला बाजुरामा खाउँ भन्या पानी नै, हात समाई साइलिने नै, जाउँ भन्ने बानी नै।
मनका सुख दुःख हे दुःख पड्याकै छन् छोरा छोरी आफै पाल्नु। हे पछि पड्याकै छन् कोही खेलाउँदा कोही नखेल्ने।
हामी विशेष गरेर अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा तपाईँ केही भन्न चाहनुहुन्छ कि बाँकी तपाईँले भन्न बाँकी गीत अझै मनमा भित्राउँदो अझै छ कि अझ केही मैले भन्न पाएँ दुई चारवटा गीत अझै राम्रोसँग भन्ने छ कि? अझ हजारजना समुदायले यो गीत हेर्छन् तपाईँको युट्युब च्यानल मार्फत, बडीमालीका खबर युट्युब च्यानल मार्फत हामीले सबै समुदायले देशभरि तपाईँको गीत र तपाईँले गाउनुभएको कलालाई हेरिरहेछन्। यसमा तपाईँले अझै पनि केही भनाइ छ कि तपाईँको?
हे गाउँका पालिकाको योजनाको थाहा भएन। हे गाउँका पालिकाको योजनाको थाहा भएन। हे नगरपालिकाको सिद्धान्त भएको छैन। हे नेताले जित्या र गरिबको उइ छ हालत। हे नेताले जित्या र गरिबको उइ छ हालत। हे अर्धले सिक्या र जाँडक्सीको मात्रै ठाउँ छ। हे कोही महिला रोनी छन्, कोही महिलालाई सुविधा छ। हे कोही महिला रोनी छन्, कोही महिलालाई सुविधा छ। हे कसीकी दुई रोनी कसीका घर आउँदोसम्म।
धन्यवाद। हामी बढी मालिका खबर युट्युब च्यानल मार्फत हामी फेरि पनि आउने यस्ता कलाकारहरूसँग हाम्रा प्रतिभाहरू राख्ने सङ्कल्प गर्दै र म पनि नमस्कार भन्दै र क्यामेरामा हाम्रो जर्नलिस्टमा आदरणीय लक्ष्मी उपाध्यायज्यूलाई पनि यो धन्यवाद दिँदै आजको बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार, म केदार प्रसाद घिमिरे, तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बडी मालिका खबर YouTube channel. Like, share and comment गर्दै गर्नुहोला। धन्यवाद। Nice to meet you.